आमन्त्रित हुनुभएका तथा हाम्रो यस समाज साइकल समाजको स्थापना कालदेखि निरन्तर र दैनिक साइकल राइड गर्दै संस्था दर्ताको लागि महत्त्वपूर्ण भूमिका गर्नुहुने भद्रपुर साइकल समाजका समस्त राइडर्सज्यूहरूलाई पनि यथास्थानमा बसेर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। अब मैले आजको कार्यक्रमलाई अघि बढाउँदै म आग्रह गर्दछु।
हजुर नमस्कार। आज यस तथा विशिष्ट अतिथि अरू हाम्रो कार्यक्रमका सभाध्यक्षज्यू तथा अरू सम्पूर्ण महानुभाव उपस्थितिहरूलाई म उपाध्यक्षको तर्फबाट तथा यस भद्रपुर साइकल समाजको तर्फबाट सबैलाई हार्दिक अभिवादन गर्दछु। आज हामीले यति छिटो समयमा संस्था दर्ता गरेर आज प्रथम साधारण सभा सञ्चालन गर्दासम्म जतिको योगदान हाम्रो अध्यक्षज्यूले दिनुभएको छ, त्यति योगदान हामीले सबैले स्वीकार्नै पर्ने हुन्छ। र आगामी दिनमा पनि यो समाज, साइकल समाज, समाजको लागि, भद्रपुर समाजको लागि केही राम्रो पर्यटनको लागि राम्रो गर्न सकोस् भन्ने आशाका साथ हजुरहरूको सबैको सहयोगको आशा गर्दछौँ हामीहरू।
प्रारम्भिक साधारण सभा ओपनिङ भएको घोषणा गर्न चाहन्छु।
150 ढकाल। त्यसै गरी विशिष्ट अतिथिमा वार्ड अध्यक्ष द्वय वार्ड नम्बर 5 र वार्ड नम्बर 7 का अध्यक्षज्यूहरू अनि यो साइकल समाजका विभिन्न तह र तब्कामा रहनुहुने सम्पूर्ण कार्य समिति सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू र म जस्तै राइडर भएर यहाँ उपस्थित हुनुहुने यहाँहरू सम्पूर्णमा सर्वप्रथम त म साइकल राइडर शर्मिला अधिकारीको तर्फबाट अभिवादन टक्राउन चाहन्छु। म त यस्तो अब कस्तो मलाई त एकदम खुसी लागेको छ यो समिति गठन भएको छ। जीवन दाइले यसलाई चाहिँ होस् आफू साइकल चलाउने मात्रै होइन, भद्रपुरको नाम पनि सँगसँगै डोर्याउँदै अगाडि बढाइरहनु भएको छ। र कार्तिकमा उहाँ जुन यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको अभियान छ, त्यो अभियानलाई पनि म एकदम हृदयदेखि नै उहाँहरूलाई म बधाई, शुभकामना र सफलताको कामना गर्न चाहन्छु। दिनको 50, 60, 100सम्म भए चाहिँ म पनि हिम्मत गर्थेँ, तर 150 भन्नुभएको छ, 150 चाहिँ अलिक सकिँदैन होला। अनि अब यो यसले गरोस्, हामी बेला बेलामा अब बिहान त अरू दिन त भ्याइँदैन, शनिबार चाहिँ आज प्रभार हामीले सम्पर्क गरेर जाने भन्ने सोचेको थियो, कस्तो पानी परेर अनि हामी त्यसपछि चुप लागेर थन्केको। बेलुका चाहिँ हामी पनि गर्दैछौँ। अहिले मैले मेरो दुईजना साथीहरूले साइकल किनिसके, उनीहरूलाई मै सिकाउँदैछु। अब अर्कोचोटिको त्यस्तै भद्रपुर हुने लोकलमा अलिक महिलाहरूको उपस्थिति बढी पनि हुन्छ जानकारी गराउन चाहन्छु। र यो चाहिँ जसरी अहिले एकदम मजाले आएको छ, यसको देखिएको छ, यो चाहिँ एकदम निरन्तर चलिरहोस्, यो चाहिँ कहिले स्टप नहोस् भन्ने शुभकामना दिन चाहन्छु। अनि सबैलाई म धन्यवाद दिन चाहन्छु।
अब म यस शुभकामना मन्तव्यको क्रमलाई अगाडि बढाउँदै।
पपुलर ख्याति प्राप्त झापा गोल्ड क्लबका अध्यक्ष पृथ्वीराज दाई, त्यसै गरी 5 नम्बर वार्डका वडा अध्यक्ष बन्धुज्यू शर्मिलाज्यू लगायत सम्पूर्ण यस समितिमा रहनुभएका व्यक्तित्वहरू, यसै गरी राइडर्सहरू सबैजनालाई म सर्वप्रथम नमस्कार गर्न चाहन्छु। आज बिहानदेखि आजको दिन ऐतिहासिक दिन हुने क्रममा छ। मैले बिहान पनि अलिकति उद्घोष गरेको थिएँ, मलाई निम्तो आएको थियो। मैले भने कहिले कहिले नयाँ नयाँ कुराहरू भद्रपुरमा भइराख्दाखेरि बडा त्यसको चाहिँ हामी साक्षी रहन पाउनु पनि हाम्रो लागि अवसर हो। बिहान भर्खरै त्यहाँनिर चाहिँ एउटा टुरिज्म सम्बन्धी ट्रेनिङ गराउने, उद्योगपति गराउने एउटा खुल्यो, खुसी लागेको थियो। त्यो पनि मेरो भान्जाले खोल्नु भएको थियो। त्यतिखेर पनि मैले भन्थेँ भरे दिउँसो पनि म एउटा कार्यक्रममा असाध्यै खुसी हुने कार्यक्रममा छु भनेर। अब 10वटा वार्डमा अलिक खेलकुद मैत्री भएर खेलकुदबाट नाम नगरेको काम नगरेको भनेको 7 नम्बर हो। म वडा अध्यक्ष भएरै म आफै स्वीकार्छु। अन्य वार्डहरूमा गतिविधि भएको छ, हामीले प्रतिस्पर्धीको रूपमा चाहिँ भएका छौँ, तर ठ्याक्कै 7 नम्बरलाई खेलकुदबाट रिप्रेजेन्ट गर्ने गरी चाहिँ हामीले केही गर्न नसकिरहेको बेलामा होइन श्रद्धेय जीवन श्रेष्ठले जुन नेतृत्व लिएर साइकलको माध्यमबाट अन्य वार्डहरू मात्रै होइन, नगरमै नभएर जिल्लामै चाहिँ यो साइकलको एउटा महा अभियान छेडेर चाहिँ साथीहरूलाई लैजानु भएको छ। म यो समितिको लागि पहिलो ताली बजाउन चाहन्छु। यसको जुन तरिकाको सामाजिक सञ्जालमा तपाईँहरूले ग्रुमिङ गरिरहनु भएको छ, जुन तरिकाले तपाईँहरूले जो सञ्जालको माध्यमबाट चाहिँ स्वास्थ्यसँग साइक्लिङ गर्नुपर्ने माध्यमलाई जोड्नु भएको छ, त्यो असाध्यै सराहनीय छ। र भर्खरै अब नवगठित अवस्थामा छ, ताते ताते हुँदै अवस्थामा छ, भर्खरै अस्ति भर्खर मैले सही गरेर चाहिँ दर्ता भएको अवस्था जस्तो लाग्छ, आइरहनु भएको छ। तर यतिखेरै चाहिँ यो एउटा कार्यक्रम 50 किलोमिटरको साइकल कोरा कार्यक्रम राख्नुभयो, जुन चाहिँ झापा जिल्लाको अन्यतिरबाट कम भएको जस्तो देखिएको छ। त्यो भएकोले गर्दाखेरि तपाईँहरूले 7 नम्बर वार्डको गरिमालाई उच्च राख्नको लागि यो एउटा समिति गठन गरेर अब त्यसमा अध्यक्ष पनि 7, सचिव पनि 7, कोषाध्यक्ष पनि 7, मेजर पदको 7 भएछ। सबैजना मैले हेरेँ, सबैजना, फेरि यो वार्डको मात्रै कुरा भएन, झापा जिल्लालाई नै तपाईँहरूले चाहिँ अग्रणी स्थानमा लैजानुहुन्छ होला। स्वास्थ्यमा चाहिँ साइक्लिङको चाहिँ महत्त्व कति छ भन्ने कुरा खेलकुदको एउटा पार्ट पनि भयो, जिल्ला खेलकुद समितिसँग पनि जोडिनु भएको छ। सबै प्रक्रियागत हिसाबले, सिस्टमेटिक हिसाबले तपाईँहरू जुन तरिकाले अगाडि बढ्नु भएको छ, म शुभेच्छा शुभकामना दिन चाहन्छु। र साथै यहाँहरूको आगामी रणनीति, आगामी कार्यक्रमहरू पनि हेरियो। जुन तरिकाले उत्साहजनक तरिकाले तपाईँहरूले कार्यक्रम अहिलेसम्म गर्नुभएको छ, यसमा त शङ्का गर्ने कुरै छैन। साइक्लिङ भनेको नर्मल्ली 5-10 किलोमिटर बिहान बेलुका यसो हुन्छ भन्ने कन्सेप्ट थियो। दुई चारजना मन मिलेका साथीहरू, गफ मिल्ने साथीहरू मात्रै हिँड्थे भन्ने थियो। म पनि पहिले चाहिँ मेरा केही क्लासमेटहरूसँग चाहिँ हिँड्थेँ। अब साइक्लिङमा पनि उत्कृष्ट खालको साइक्लिङ, व्यावसायिक साइक्लिङ गर्ने एउटा समूह, एउटा एज ग्रुपको ब्यारिजलाई तोड्ने होइन। अब शर्मिला दिदी आफै चाहिँ हिँड्नुभएछ अस्ति यस्तो मजाले होइन। यसलाई चाहिँ कल्चर, साइकल कल्चरलाई चाहिँ डेभलप गर्नको लागि तपाईँहरूले गरिरहनु भएको छ जुन प्रयास, त्यसको म फेरि पनि प्रशंसा गर्दै आगामी दिनमा यहाँहरूले राइड गर्न चाहेको कुराहरू हामीले देख्न पाऊँ, सफल होस्, सफल होस्। कहिलेकाहीँ र अस्ति हामी एक ठाउँ अनायास बसेको थियौँ, जीवन दाई एकजना मित्रले भन्नुभयो जेमा लाग्नुहुन्न यस्तो लाग्नुहुन्छ, कुनै दिन चाहिँ अन्नपूर्ण बेस क्याम्पतिर साइक्लिङ चाहिँ पुग्छ कि होइन।
पुगिन्छ, त्यो पनि अन्नपूर्ण पुगिन्छ।
तपाईँहरूलाई अहिले यहाँ त्यतिखेर त्यत्तिकै भनिएको थियो, अहिले यहाँ यसो हेर्छु मेची महाकाली त तपाईँहरूको त्यो सेड्युलमै राखिसक्नु भएछ। त्यो भएकोले गर्दाखेरि तपाईँहरूको निरन्तर निरन्तर शक्ति सञ्चय गरेर निरन्तर आफूलाई चाहिँ स्थापित गर्ने र अब्बल बनाउने काम यहाँहरूले उही ऊर्जाका साथ रहोस् भन्ने कामना सहित यो भद्रपुर साइकल समाजलाई आफूले गर्नुपर्ने।
अनि अब चाहिँ यो अघि सचिवले भने जस्तो मेयर साहबले अब अघिल्लो मेयर, मसँगैको मेयर साहब, अहिलेको निवर्तमान मेयर साहबले प्रस्ताव गरिसकेपछि मैले नाइ भन्ने कुरा आउँदैन, जति सकिन्छ त्यति गर्छौँ भनेर कम्तीमा पनि 2 लाख रुपियाँ चाहिँ यो अभियानको लागि चाहिँ हामी त्यो बजेट विनियोजन गर्छौँ भनेर हामीले बोलेका पनि छौँ र त्यो हुन्छ पनि। र यस्तो सकारात्मक कार्यमा हामी पनि चाहिँ सहभागी हुन पाउने, त्यहाँ चाहिँ सहभागिता रहने, त्यहाँ हाम्रो पनि अपतन्त्र रहने भन्ने कुरा त वास्तवमा एउटा हाम्रो पनि सम्पत्तिको रूपमा चाहिँ हामीले लिनुपर्छ भन्ने मलाई लाग्छ। र त्यो नानीहरूलाई पनि केही न केही गर्नुपर्छ भनेर हामी सोचेका छौँ। र यो यहाँहरूको अभियान मात्रै होइन, यो चाहिँ यस्ता सकारात्मक कार्यले अझ यो चाहिँ अहिले के हो भने लागु औषधको चाहिँ एउटा चाहिँ चरम है, यो चाहिँ बढिरहेको अवस्थामा यस्ता खेलकुदजन्य कार्यक्रमले चाहिँ खेलकुदप्रति चाहिँ आकर्षित गर्ने कुरामा होस् है, यो चाहिँ हाम्रो नगरलाई चाहिँ एउटा समृद्ध नगर, एउटा चाहिँ सभ्य नगर बनाउने दिशामा यस्ता सानातिना कुराहरूले पनि चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु।
धन्यवाद।
कोरा भनेर म पनि कन्फ्युजन थिएँ। त्यसपछि चाहिँ सुनाइदिनु होला कोरा भनेको यो के हो, किनभने यहाँ धेरैले प्रश्न गर्छ यो कोरा भनेको के हो, आफूलाई थाहा छैन भने कोरा कोरा राम्रो छ भन्छु होइन। तर म यहाँ नभए तापनि त्यो फेसबुकमा हेरेँ, म चाहिँ अत्यन्तै खुसी पनि, भएँ, राम्रो पनि लाग्यो। अब भद्रपुर चाहिँ कस्तो हुनु पऱ्यो भने एउटा स्पोर्ट्स हब हुनु पऱ्यो, खेलकुदमय हुनु पऱ्यो। खेलकुद भनेको यस्तो यस्तो प्राणी हो, म त्यसलाई प्राणी भन्छु, जसले मान्छेलाई जीवन्त राख्छ। राजनीति भनेको यस्तो हो, त्यो ज्यादा दुश्मनी कमाउँछ। अब हाम्रो यो सानो ठाउँमा खालि दुश्मनी मात्रै कमाउने भयो, फल्ना त्यो पार्टीको, फल्ना त्यो ढिस्कुटो, त्यो भएर म अलिक टाढो टाढो हुनु खोज्छु यो राजनीतिबाट। पार्टीले टिकट दिन त हुँदैन, तर म त्यस्तो लोभी पनि छुइनँ। भोलि मैले यो पद पाउनुपर्छ, यो पनि हुनुपर्छ भन्ने छ। त्यसले गर्दाखेरि यो खेलकुदले जुन किसिमको एउटा मनसाय तपाईँ हामीमाथि निस्वार्थको भावनाले यसले जोड्ने जुन क्रम गरेको छ, अहिले म साइकलमा कुद्ने, हिजो मैले कसलाई पनि भेटेको थिएँ, भुँडी निकै घटेछ कसलाई भने मैले, पेट घटेछ त्यो साइकल कुदेर, तपाईँहरूको टोली है नाम बिर्सेँ, पेट पनि स्वात्तै घटेछ। अनि यो पेट शरीरलाई चाहिँ दुरुस्त बनाउनु भनेको त त्यो पैसाले किनेर पनि आउँदैन नि। तर जीवनजीको जुन यो साइकलको यात्रा कहिले 60 किलोमिटर भन्नुहुन्छ, अस्ति त उहाँ पो पुग्नु भएछ त्यो म त गाडीमा जाँदा पनि अझ
टिस्टा जलपेश।
गाडीमा त अल्छी साइकलमा
यो उमेरमा टिस्टा पुगेर आउनु भनेको यो नडचो। कम्तीमा म त्यही भन्छु, बिहान म चाहिँ अलिक कुद्छु, रनिङ गर्छु, मेरो चाहिँ अलिक बेग्लै बानी छ, खुट्टा छोटो भएर पनि होला साइकल त्यति कुदाउनु मन लाग्दैन मलाई, धेरै अनुरोध पनि नगर्नु होला, तर कुद्नेमा चाहिँ म तयार छु। मैले के भन्नु खोजेको भने तपाईँहरूको साइकलको यात्राले मान्छेलाई अन्तिममा पनि हामी स्वस्थ रहौँ, कुदाउँदा हुन्छ, कुदाइसकेपछि स्वस्थ हुन्छ। यसले झन् तपाईँहरूको जुन अस्ति उद्देश्यमूलक थियो, तपाईँको चाहिँ धार्मिक स्थल पर्यटक स्थलहरूलाई देखाउने भद्रपुरको कति राम्रो थियो, त्यो सन्दर्भै काम लाग्यो। त्यसले गर्दाखेरि यो कुरोलाई अब अझै अगाडि बढाउनु होला। अब वडा अध्यक्षको नाताले पनि मैले गर्नुपर्ने कुराहरू बन्धु भाइले 2 लाख भन्दै थियो, 2 लाख के को लागि दिएको त्यो चाहिँ मलाई थाहा छैन। अब अहिले मैले यो व्यक्तिगत रूपमा चाहिँ म के भन्छु भने, हुन त त्यसरी अथेन्टिक त भएको छैन, मैले पुरै एउटा कोसिसमा छु। के कोसिसमा छु भन्दा एउटा कम्तीमा एउटा टुर्नामेन्ट क्रिकेट गर्ने भनेर। भोलि क्रिकेट पनि ठुलो टुर्नामेन्ट हुँदैछ, त्यो टुर्नामेन्टलाई थुप्रै पैसा लाग्ने भएको कारणले गर्दाखेरि म यति पैसा दिनु चाहिँ म भन्नु चाहिँ सक्दिनँ, तर साइकलको लागि गर्नुपर्ने मैले मेरो आफ्नो व्यक्तिगत रूपले जे जे गर्नुपर्छ म त्यसको लागि तपाईँलाई मैले भनिराखेँ, जतिखेर म तयारै छु। तपाईँहरूको यो जुन साइकलको जुन यो मेम्बरलाई अझै बढाउनु होला, भद्रपुर नगरको सबै मान्छेहरू चाहिँ स्वस्थ रहौँ, यसले एउटा उद्देश्य दिउँ, सन्देश दिउँ। साइकल कुद्दाखेरि यसले मनस्थिति पनि तन्दुरुस्त, शरीर पनि तन्दुरुस्त गर्ने एउटा चाहिँ तपाईँको चाहिँ सारा संसारलाई चाहिँ यसले चाहिँ हामीले एउटा सन्देश दिने किसिमको चाहिँ तपाईँहरूले काम गरौँ भन्दै आज यो के के कार्यक्रम हो फेरि बुझौँला भन्दै म यहाँबाट बिदा। हस् त, धन्यवाद।
अब।
धन्यवाद सञ्चालक। भद्रपुर साइकल समाज का श्रद्धेय अध्यक्ष तथा बाल सङ्गठन झापाका सभापति आदरणीय जीवन कुमार श्रेष्ठज्यू, भद्रपुर वार्ड नम्बर 5 का वार्ड अध्यक्ष बन्धु कार्कीज्यू, वार्ड नम्बर 7 का वार्ड अध्यक्ष श्रद्धेय अभिषेक ढुङ्गानाज्यू, वार्ड नम्बर 8 का हाम्रा वार्ड अध्यक्ष मनोज सुब्बाज्यू र झापा लायन्स डिस्ट्रिक्ट चिफ सहिन्द्र अधिकारीज्यू र बाल सङ्गठन झापाका कोषाध्यक्ष तथा भद्रपुर झापाका सचिव तीर्थराज ढकालज्यू र सम्पूर्ण भद्रपुर साइकल समाजका पदाधिकारी सम्पूर्णलाई मेरो न्यानो अभिवादन र नमस्कार। सबभन्दा प्रथम त मलाई यो भद्रपुर साइकल सोसाइटीमा प्रमुख अतिथिको रूपमा बोलाइदिनु भयो र केही कुरो राख्ने मौका दिनुभयो, त्यसका लागि सम्पूर्ण साइकल सोसाइटी परिवारलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यो साइकल सोसाइटीले सानो समयमा आफूले गर्नुपर्ने कर्तव्यहरू कानुन सम्मत दर्ता गरेर आज साधारण सभा सफलतापूर्वक हामीले गरिसकेको भन्न चाहन्छु। यसको लागि यसका अध्यक्ष लगायत सम्पूर्णलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। र यो साइकल सोसाइटी स्थापना भएको 200 वर्षभन्दा बढी भइसकेको रहेछ यो संसारमा। र नेपालमा 1990मा इन्डियाबाट हाम्रो साइकल भित्रेको जानकारी हामीले पाएका छौँ। र यो पहिले चाहिँ एउटा अफिसियल रूपमा र हुने खाने वर्गले मात्रै चढ्ने थियो भने अब चाहिँ अहिले सामाजिक रूपमा सबैले हामीले सहयोग गर्दै आइरहेको छौँ। र यसमा अस्ति भर्खर पनि जुन कार्यहरू गर्नुभएको छ, साइकलले छोटो समयमा धेरै उपलब्धिहरू काम गरिरहेको छ। जीवन दाइको नेतृत्वमा भद्रपुरलाई सिङ्गो भद्रपुरलाई चिनाउने काम साइकल सोसाइटीले गरिरहेको छ। त्यसको लागि पनि सम्पूर्ण साइकल सोसाइटी परिवारलाई धन्यवाद दिन चाहन्छु। र अस्ति भर्खर एउटा गोरा कार्यक्रम हामीले साइकल अर्गनाइज गरिरहेको थियौँ। त्यो गोरा भन्ने चाहिँ मन्दिरहरूलाई राइट साइडबाट टर्न गरेर घुम्नेलाई चाहिँ गोरा भनिँदो रहेछ। र त्यो कार्यक्रममा पनि मैले पनि सहभागी हुन पाएँ, मैले पनि त्यो कम्प्लिट गरेँ र म आफूलाई पनि त्यो कम्प्लिट गर्न पाउँदाखेरि आफूले गर्व महसुस गरेको छु र सम्पूर्णलाई शुभकामना व्यक्त पनि गर्न चाहन्छु। र सबभन्दा ठुलो कुरो चाहिँ स्वास्थ्य नै रहेछ। तपाईँको हेल्थ is wealth भनिन्छ। स्वास्थ्यभन्दा ठुलो कुरो केही छैन। तपाईँको जे गर्नुहोस्, साइकल कुदाउनुहोस्, ब्याडमिन्टन खेल्नुहोस्, फुटबल खेल्नुहोस्, के गर्नुहोस्, कमसेकम नियमित 2 घन्टा आफ्नो स्वास्थ्यलाई दिन म अनुरोध पनि गर्न चाहन्छु।
किनभने तपाईँले जति एक्सर्साइज गर्नु त्यसको 100% बेनिफिट तपाईँले मात्रै पाउनुहुन्छ, अरूले पाउनु, अरू कार्य गर्नु पनि चाहिँ सबैको सहभागी हुन्छ। र जुन कुरो गरिन्छ त्यो 100% बेनिफिट आफूलाई हुने कुरोमा तपाईँले सबैले कमसेकम नियमित कुनै जे गेम गरे पनि त्यसमा डेली के अरे खेल्न म स्वास्थ्य बनाउन म अनुसरण गर्न चाहन्छु। र सबैलाई बधाई छ, शुभकामना छ। र यो हाम्रो भद्रपुर 2008 सालको नगरपालिका साह्रै ब्याकवर्ड नगरपालिका निकै र आज हामी यहाँ केवल साइकलको कुरा गर्न जम्मा भएका छैनौँ। हामी एक स्वास्थ्य जीवनशैली, वातावरण संरक्षण र सामाजिक एकताको पक्षमा आवाज उठाउन आएका नागरिकको सहर हो। यो स्थानमा साइकल केवल यात्रा साधन होइन, यो स्वास्थ्य शरीर, अधिक सोच र स्वाभिमानी समाजको प्रतीक हो। आजको युगमा जहाँ वातावरण प्रदूषण छ, यस्तो अवसरमा साइकल सजिलो, सस्तो र वातावरण मैत्री साधन हुन्छ। साइकल चढौँ, स्वास्थ्य बनाऊँ, सहर बचाउँ। साथै म साइकल सोसाइटी भद्रपुरलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँको अभियानले हाम्रो समाजमा सकारात्मक परिवर्तन ल्याउने कार्य गरिरहेको छ। यहाँ उपस्थित युवाहरूलाई म भन्न चाहन्छु, साइकल तपाईँको साथी बनोस्, यसले तपाईँको तन्दुरुस्त राख्छ, ट्राफिक समस्याबाट बचाउँछ र पृथ्वीप्रति जिम्मेवारी बनाउँछ। अन्त्यमा म आश्वासन गर्न चाहन्छु, मैले जहाँ जहाँ सकेसम्म साइकल अभियान र वातावरणको संरक्षण पक्षमा सहयोग गर्नेछु। हामी सबै मिलेर भद्रपुर हराभरा, स्वस्थ र स्वाभिमानी सहर बनाऊँ भन्न चाहन्छु। र अन्त्यमा मलाई यस प्रमुख रूपमा यहाँ बोलाइदिनु, दुई शब्द बोल्ने मौका दिनुभयो, त्यसको लागि सम्पूर्ण भद्रपुर साइकल समाजलाई धेरै धन्यवाद दिन चाहन्छु। जय भद्रपुर, जय साइकल सोसाइटी।
धन्यवाद सचिव प्रवेश न्यौपानेज्यू। आजको यो ऐतिहासिक र महत्त्वपूर्ण भद्रपुर साइकल समाजको प्रथम तथा प्रारम्भिक साधारण सभाका प्रमुख अतिथि भद्रपुर झापा गोल्ड क्लबका अध्यक्ष समाजसेवी आदरणीय दिपेश ढकालजी, विशिष्ट अतिथि यस वार्डका वडाध्यक्ष गौरव सुब्बाजी, 7 नम्बर वार्डका वडाध्यक्ष अभिषेक ढुङ्गानाजी, 5 नम्बर वार्डका वडाध्यक्ष बन्धु कार्कीज्यू, Lions Club district chief Sharmila अधिकारीज्यू, नेपाल बाल सङ्गठन झापाका कोषाध्यक्ष, भद्रपुर झापा गोल्ड क्लबका सचिव तथा ब्याडमिन्टन सङ्घ झापाका सचिव तीर्थराज ढकाल मेरा अनन्य मित्रज्यू, राइडर साथीहरू, सल्लाहकार मनोज सिंहज्यू, उपस्थित सम्पूर्ण महानुभावहरूलाई जय साइकलको हार्दिक र न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। किनभने यहाँ एसी छ, न्यानो नै भन्नुपर्ला। चिसो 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 वातावरण हुँदैछ। अतिथिज्यूहरूले छोटो निमन्त्रणालाई स्वीकार गरेर, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हामीलाई माया गरेर यहाँ उपस्थित रहनुभएको छ। सम्पूर्ण अतिथिगण, राइडर्सहरूलाई जुन सङ्ख्यामा यहाँ उपस्थिति हुनुपर्ने हो सबैजना उपस्थित छैनौँ। तथापि जति उपस्थित छौँ यो कार्य समिति र यसको विधिवत रूपमा उपस्थिति हुनुपर्ने सङ्ख्या चाहिँ लगभग लगभग सबैजना चाहिँ भइसकेका छौँ। एकजना अनुभव श्रेष्ठ बाहेक अरू सबै नै भइसकेका छौँ। 11जना संस्थापक सदस्य छौँ, त्यसमध्येमा सबैजना नै हामी उपस्थित छौँ। अब सबै राइडरहरू उपस्थिति हुन सक्नु भएन, यो अब मौसमको कारणले अथवा शनिबारमा अब अन्तिम अन्तिम 3 बजेको कार्यक्रम मान्छेहरूले अलिक बिर्सिए पनि होलान् भन्ने मलाई लाग्छ। प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरू, म विशेष गरेर अब यसलाई संक्षेपीकरण नै गर्नु राम्रो हुन्छ। धेरै लामो कुराहरू गर्नुभन्दा हामीले यहाँ एजेन्डाहरू पनि छ, अहिले प्रतिवेदनहरू पनि 8-9 वटा हामीले बनाएका छौँ। आर्थिक प्रतिवेदन र यो सचिवको संस्थागत प्रतिवेदन भनेर बनाएका छौँ। यो अतिथिज्यूहरूसम्म चाहिँ पुगोस् भनेर बनाइएको छ। म त्योभन्दा अगाडि के प्रवेश गर्न चाहन्छु भने हामीले ज्येष्ठ 1 गतेको दिन चाहिँ कमलधाममा एउटा भेला गऱ्यौँ। त्यो भेलामा लगभग लगभग जतिजना भेला भएका थियौँ सबैलाई संस्थापक सदस्य भन्ने हामीले चाहिँ सोच बनायौँ र त्यसैलाई वैधानिकता पनि प्रदान गर्दै अगाडि बढ्यौँ। र असार 3 गते एक महिनाभित्र हामीले संस्था दर्ता गऱ्यौँ। असार 1 गते हामीले संस्था दर्ता गऱ्यौँ। 3/6 3569 हाम्रो दर्ता नम्बर हो। असार 1 गते गऱ्यौँ। त्यस पछाडि 3 गते चाहिँ हामीले सूचीकृत गऱ्यौँ। असार 3 गते भद्रपुर नगरपालिकामा सूचीकृत पनि गऱ्यौँ। त्यही 3 गतेको दिन हामीले जिल्ला खेलकुद विकास समिति झापामा पनि दिएका छौँ र सबै वडाहरूमा पनि हाम्रो चाहिँ सहयोगको लागि हामीले संस्था दर्ता गऱ्यौँ भन्ने जानकारीहरू सबै वडाहरूमा पनि जानकारी गराएका छौँ। धार्मिक प्रतिष्ठानहरूमा पनि हामीले जानकारी गराएका छौँ। अब मैले यो चाहिँ विधिवत रूपमा हामीले गर्दै गरेको काम कुराहरूको बारेमा हामीले विश्व साइकल दिवस, 7औँ विश्व साइकल दिवस र 52औँ विश्व वातावरण दिवस पनि हामीले कार्यक्रम आयोजना गऱ्यौँ। नगरपालिकाको मुख्य सहयोग रहेको थियो त्यो बेलामा। सम्पूर्ण उद्यमी व्यवसायी साथीभाइहरूले सबैले चाहिँ यसमा राइडमा संलग्न हुनुभयो। प्रतिष्ठित व्यक्तित्वहरू पनि त्यो विश्व साइकल दिवसमा सहभागी रहनुभएको थियो। कार्यालय अड्डा प्रमुखज्यूहरूको पनि त्यहाँ उपस्थिति रहेको थियो। त्यसको लागि भद्रपुर साइकल समाजले गौरवको अनुभूति पनि गरेको छ। हामीले न्यानो माया पाएको अनुभूति गरेका छौँ। र साइकलको बारेमा धेरै मान्छेहरूले चर्चा परिचर्चा गर्छन्। निवर्तमान नगर प्रमुख भएको मान्छे साइकलमा कुदेर मेयर हुन्छ, अब फेरि सांसद हुन्छ फेरि भन्ने खालको हिसाबले मलाई यहाँ सांसद हुनुको लागि म साइकल राइडरको चाहिँ यो कमिटीमा बसेको होइन। मैले एउटा कल्चर डेभलपमेन्ट गर्नको लागि, साइकल कल्चर डेभलपमेन्ट गर्नको लागि म 15 वर्षसम्म जनप्रतिनिधि भएँ। 18, 18.5 वर्षसम्म योगमा निःशुल्क अभियानमा म हिँडेँ। खेलकुदको जीवन पनि लामो समयसम्म मैले खेलकुदमा बिताएँ।
वार्डको 18
15-15 वर्षसम्म जनप्रतिनिधि भएँ, 5 वर्ष वडाध्यक्ष भएँ, 5 वर्ष उपमेयर भएँ, 5 वर्ष नगर प्रमुख भएँ।
हाम्रो वार्डको 4 होइन, कार्यशील सदस्य
त्यस पछाडि जनप्रतिनिधि मात्रै होइन, योगको अभ्यासमा पनि 18 वर्षसम्म एउटा आध्यात्मिक यात्रामा चाहिँ योग यात्रामा शारीरिक शिक्षाको लागि गाउँ गाउँमा बस्ती बस्तीमा आफ्नो खर्च गरेर रातको 4 बजेसम्म, 2 बजे 3 बजेसम्म यात्रा गरेर यहाँबाट मोरङसम्मको यात्रा देशको कुन चाहिँ कुनामा मैले योगको यात्रामा म पुगेको छुइनँ होला, त्यसरी मैले गरेँ।
सदस्य पैसा पनि।
अब अहिले आएर भद्रपुर झापा गोल्ड कप चाहिँ निवर्तमान नगर प्रमुख हुने बित्तिकै भद्रपुर झापा गोल्ड कपको महासचिव जीवन कुमार श्रेष्ठ बस्यो भनेर धेरैले चर्चा टिप्पणीहरू गर्नुभयो। मलाई त्यसमा कुनै पनि दुखेसो छैन। मैले धेरै धेरै अमेरिकाका राष्ट्रपतिहरूले आफ्नो व्यक्तिगत निजी काममा गएको पनि मैले देखेको छु, सुनेको छु होइन। यस्तो चाहिँ त्यसलाई अनौठो म मान्दिनँ, किनभनेदेखि अब मेरो यो सामान्य काम हो, मेरो आफ्नो जिम्मेवारी, म अरू जिम्मेवारीमा छुइनँ। म अहिले अरू जिम्मेवारीहरू पनि पुरा गर्दै म यसमा चाहिँ लागिरहेको छु र म अरू अहिले नयाँ जिम्मेवारीहरू पनि थपिएका छन्। र म विशेष गरेर साइकलको सम्बन्धमा म के भन्छु भने साइकल भनेको एउटा गेम पनि हो, हाम्रो लागि यो अनौठो कुरा हो। भद्रपुर नगरपालिकाबाट म आएको भनेर भन्दाखेरि भद्रपुर नगरपालिका कहाँ हो थाहा छैन। देशभरिका साइक्लिस्टहरूको 400-500 भेलामा भद्रपुर नगरपालिका सुन्नु भएको छ भनेर भन्दा सुनेको छैन, थाहा छैन। 2008 सालको भनेर हामीले भनेर के गर्नु, तर मनोज सिंह चिन्नुहुन्छ भनेर उसले सोध्छ होला। त्यहाँको साइकलमा आएका मान्छेहरूले मनोज सिंह तपाईँ मनोज सिंहको पनि भद्रपुरै हो भनेर भनेपछि अनि चाहिँ त्यो भद्रपुर चिनिन्छ। भन्नुको मतलब मैले के भन्न खोजेको भने साइकलको माध्यमबाट पनि भद्रपुर नगरपालिकाको किचक वध भएको ठाउँ, कचन कबल भएको ठाउँ भनेर हामीले भन्दा आन्तरिक टुरिज्म पनि हामीले त्यसलाई चाहिँ एउटा उ गर्न सक्छौँ। अब तपाईँहरूलाई म एउटा अनुरोध गरौँ, मैले मुस्ताङको लुप्रा पास लगभग लगभग मुक्तिनाथभन्दा पनि माथि 4000 को उचाइको चाहिँ ठाउँबाट तल कालीगण्डकीसम्म तल झर्न मेरो 60 वर्षको उमेरको मान्छेले कसरी सक्यो होला त? साइकलमा कुनै बाटो छैन, कुनै रुट छैन, त्यस्तो ठाउँमा कसरी गर्यो होला? भनेको मतलब के भने साइकल भनेको एडभेन्चर पनि हो, साइकल भनेको गेम पनि हो। जसरी कबड्डी हुन्छ, जसरी क्रिकेट हुन्छ, जसरी भलिबल हुन्छ, जसरी एथलेटिक्स हुन्छ, त्यसरी नै साइकलको गेम हुन्छ। नेसनल इन्टरनेसनल गेम हुन्छ। यसको विभिन्न आइटम्सहरू छ, गेम्सको पनि आइटम्सहरू छ होइन। डाउन हिल भन्ने छ, अप हिल भन्ने छ, क्रस कन्ट्री भन्ने छ, एमटिभी भन्ने छ, एक्सी भन्ने हुन्छ होइन। अनेक प्रकारको यसको गेमहरू हुन्छ अनि आइटम वाइज गेम हुन्छ, इभेन्ट्सहरू हुन्छ होइन। अब यसको चाहिँ प्रतिस्पर्धा हुन्छ, यसको धेरै नै पुरस्कारको व्यवस्था पनि हुन्छ राष्ट्रिय लेभलमा, इन्टरनेसनल। अब यो साइकल खेलेरै मात्रै पनि उसले जागिर खाइरहेछ नेपालमा। तपाईँ हामीलाई यो नलेज छ? छैन नि, हामीलाई थाहै छैन। यो साइकल कुदाएर पनि, जसरी डान्स गरेर पनि, गीत गाएर पनि उसले आफ्नो जीविकोपार्जन गर्छ, उसले रोजीरोटीको व्यवस्थापन गर्छ होइन। त्यस्तै गरेर साइक्लिङ गर्नेहरूले पनि आज रोजीरोटी पाइरहेका छन्। अब राजकुमार थापा त तपाईँहरूले सुन्नुभएको छ, भ्लगर राजकुमार थापा आज दिनको चाहिँ लाखौँ लाख रुपियाँ पैसा चाहिँ त्यो भ्लग्स मात्रै बनाएर कमाउनुहुन्छ, त्यो साइकलबाटै अगाडि बढ्नुभएको। त्यस्ता धेरै मान्छेहरू छन् साइकलमा लागेर आफ्नो जीवनलाई एउटा उन्नत जीवनको रूपमा चाहिँ आर्थिक हिसाबले पनि बलियो बनाउने, सामाजिक हिसाबले पनि बलियो बनाउने, राष्ट्रको एउटा प्रतिभाको रूपमा पहिचान बनाउने काम पनि गर्न सकिन्छ। यो खेलकुद पनि हो, मान्छेहरूलाई यसरी बुझाउन जरुरी पनि छ। यसले चाहिँ शारीरिक र मानसिक रूपमा मान्छेलाई स्वस्थ बनाउनको लागि मद्दत पुर्याउँछ। सबैभन्दा बढी पौडी अनि घोडचढी, त्यस पछाडि तेस्रो स्थानमा एक्सर्साइजको हिसाबले हेर्दाखेरि साइक्लिङ आउँछ। पौडी, घोडचढी अनि त्यस पछाडि साइक्लिङ। यो चाहिँ एक्सर्साइजको चाहिँ त्यो कठिनताको श्रेणीबद्ध हिसाबले हेर्दाखेरि तेस्रो नम्बरमा एक्सर्साइजमा अब खेलकुदको परिभाषा गर्ने विद्वानहरूले, अग्रजहरूले त्यसरी परिभाषित पनि गरेको देखिन्छ। यो एउटा एडभेन्चर पनि हो, एउटा हेल्थ ओरिएन्टेड पनि हो। यसले चाहिँ हामीलाई हेल्थमा पनि उ गर्छ। र अब एउटा चाहिँ साइकल कल्चरले के गर्छ त भनेर भन्दाखेरि टुरिज्म विकास पनि गर्छ, खेलकुद पनि गर्छ, सबै कुरा गर्छ भने स्वस्थ हावा सबैभन्दा मान्छेको लागि जरुरी हुन्छ। बिहानको हावा सबै प्रकारका गतिविधिबाट थिग्रिएर रातभरिमा सबै धुलाका कणहरू, धुवाका कणहरू सबै चाहिँ वायुमण्डलमा थिग्रिएर बसेको बेलामा जुन स्वच्छ हावा बहेको हुन्छ, त्यो स्वच्छ हावा चाहिँ साइक्लिङ गर्ने शुभ बिहानको समयमा, प्रभातकालीन समयमा जसले साइक्लिङ गर्छ त्यसले चाहिँ स्वच्छ हावा ग्रहण गर्न पाउँछ, उसको फोक्सो बलियो हुन्छ, उसको मुटु बलियो हुन्छ। यो स्वाभाविक हो, स्वाभाविक प्रक्रिया पनि हो, यो वैज्ञानिक कुरा पनि हो। त्यसो भए पनि यस्तो कुराहरूमा मान्छेहरूलाई आकर्षण गर्नु, यसमा चाहिँ मान्छेहरूलाई जानकारी दिनु यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ। हामीले हाम्रो कल्चर, हिजो साइकलमा चाहिँ घर घरमा साइकल हुन्थ्यो, आज घर घरमा साइकल छैन। अहिले मोटरसाइकल सुविधाको हिसाबले हामी ल्याउँछौँ, हामीलाई आवश्यक पनि छ, त्यसको हामीले कुनै नाइ भन्न सकिँदैन। अहिलेको अत्याधुनिक सवारी साधनहरू हामीलाई चाहिँदैन भन्ने कुरा होइन, तर यो एउटा साइकल जुन छ सर्वसुलभ पहुँचको, आज विकसित राष्ट्रहरू जति पनि हामी हेर्छौँ 98-99% मान्छेहरूले साइक्लिङ गर्छन् विकसित राष्ट्रहरूले। तर हामीले यहाँ साइक्लिङ गर्दा चाहिँ अब आज एउटा कुखुरावालाले, हिजो एउटा कुखुरावालाले भन्यो तपाईँहरूलाई कसले के दिन्छ र तपाईँहरू कुद्नुहुन्छ भन्छ। साइकलमा भाले बेच्न हिँडिरहेको छ, कुखुराको खोर पेरुङ्गा बोकेर हिँडिरहेको छ, सर तपाईँहरूलाई के दिन्छ कसले भनेर भन्छ। भनेपछि कन्सेप्ट चाहिँ जुन कुरा हो, यो कन्सेप्ट चाहिँ साइकल सम्बन्धी, बाबा साइकल हामी कसले कुदाएनौँ होला त? हिजो हामी गरिबीको बेलामा जतिखेर हाम्रो घरमा आर्थिक अवस्था कमजोर थियो, साधनहरू साइकलको पहुँच, साइकलको बाहेक अरू कुनै साधनको पहुँच हामीसँग थिएन। एक अर्को ठाउँमा जाने सबैभन्दा महत्त्वपूर्ण साधन साइकल थियो। आज त्यो साइकल कसैले चलाउँदाखेरि मान्छेले खिसिटिउरी गर्छन्। साइकलमा हिँड्ने मान्छेहरू भनेका चाहिँ एकदम सामान्य मान्छे, श्रमिक मात्रै हो, गरिब दुखी मात्रैले साइकल चलाउँछ भन्ने कन्सेप्ट जुन छ, त्यसलाई हामीले, त्यो कल्चरलाई हामीले चिरेर फाल्नु छ। के धनी के गरिब के रोजगारी गर्ने मान्छे, कतिपय देशहरूमा त सरकारी सेवामा जाने, फ्याक्ट्रीमा काम गर्ने मान्छेहरूलाई इन्सेन्टिभ दिइन्छ साइकल कुदाए बापत, किनभने उसले ध्वनि प्रदूषणबाट पनि मुक्त गराउने भयो, उसले इन्धन खपतबाट पनि उसले गर्ने भयो, सबै हिसाबले वातावरणमा पनि प्रतिकूलता नथपिने भएर लागु औषध दुर्व्यसनीमा फँसेका युवा युवतीहरू जति छन् ती मान्छेहरूलाई पनि साइकलको एउटा कल्चरमा, मोबाइलको कुलतमा फँसेका बालबालिकाहरूलाई घरमा खेल्ने सामग्री राखिदियो भने जसरी उनीहरू डाइभर्ट हुन्छ, त्यसरी नै लागु औषध दुर्व्यसनीमा फँसेका मान्छेहरूलाई एउटा रमाइलो इभिनिङको टाइममा, बिहानीको समयमा यदि राइड गर्यो भने, सँगसँगै ग्रुपमा हिँड्यो भने उसले एउटा प्रकारको आनन्दको अनुभूति गर्छ, स्वच्छ हावा पाउँछ, साथी सङ्गतहरू नयाँ पाउँछ, एउटा एडभेन्चर पाउँछ। सबै कुरा भयो भने उसले त्यो लागु औषधको दुर्व्यसनीमा जुन फस्दै गरेको हुन्छ त्यसबाट टाढा टाढा हुन पनि यसले मद्दत पुर्याउँछ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र यसको बारेमा अन्त्यमा यसको सबै कुराको चाहिँ महत्त्व भनेको सस्टेनेबल डेभलपमेन्टको लागि मुलुकलाई यसले महत्त्वपूर्ण टेवा दिन्छ। हरेक मान्छेले साइक्लिङको प्रयोग सामान्य काममा, अफिसको काममा यदि प्रयोग गर्यो भने उसले इन्धन खपतबाट हामी जोगिन्छौँ, धुवाँ ध्वनिबाट, स्वास्थ्यबाट हामी हरेक हिसाब किताबले हामी जोगिन्छौँ। र यसको चाहिँ गोलको मोटो चाहिँ सबैभन्दा चाहिँ लास्टली भनेको सस्टेनेबल डेभलपमेन्टको लागि साइक्लिङ अनिवार्य छ। साइक्लिङले देशको अर्थतन्त्रलाई मजबुत बनाउनको लागि पनि महत्त्वपूर्ण टेवा पुर्याउँछ। यो वैज्ञानिकहरूको, यो अनुसन्धानदाताहरूको यो अन्वेषण हो, यो खोजी हो, यो लेखहरूमा हामीले चाहिँ हेर्न बुझ्न पाउँछौँ। र हामीले हेर्दाखेरि चाहिँ यहाँ हामीले यसो बाटोमा साइकल कुदाएको जस्तो मात्र साइकल कुदाइँदैन।
साइकल भनेको तपाईँको एउटा सामान्य साइकलले तपाईँको जति नै सुकै उकालो ओह्रालो होस्, तलमाथि होस्, खाल्टा होस्, डाँडा कुँडा होस्, त्यसमा पनि जिम्नास्टिक गर्ने, त्यसमा पनि कैयौँ दूरीबाट माथिबाट चाहिँ 3-4 जना मान्छेलाई जम्पिङ गरेर जाने अनेकौँ प्रकारका यसका साइक्लिङका चाहिँ एडभेन्चरहरू पनि छन् होइन। त्यसो भएको हुनाले अब त्यो एडभेन्चरहरू हामीले हेऱ्यौँ भने त त्यो मान्छेलाई आफ्नो बच्चाहरूलाई मर्न पठाए जस्तो देखिन्छ। त्यो एडभेन्चरको साइक्लिङको एडभेन्चरहरू हामीले हेऱ्यौँ भने त्यो बच्चालाई मर्न पठाए जस्तो देखिन्छ। हाम्रो नेपाली कल्चरले, हाम्रो बुझाइले, हाम्रो चिन्तनले जुन खालको छ त्यसले चाहिँ त्यस्तो देखिन्छ। त्यसो भएको हुनाले म यहाँहरूलाई यही निवेदन गर्न चाहन्छु, साइक्लिङको महत्त्वको बारेमा अलिकति हामीहरू सबैजना लागौँ, जुटौँ। र भद्रपुर नगरपालिकाले हामीलाई विश्व साइकल दिवस र कोरा राइडमा पनि महत्त्वपूर्ण योगदान पुर्याएको छ, खानाको सौजन्य गरेको छ। विभिन्न सङ्घ संस्थाहरूले हामीलाई चाहिँ विभिन्न प्रकारको सहयोग गरेको छ, थुप्रै सङ्घ संस्थाहरूले सहयोग गरेको छ। सबै सङ्घ संस्थाहरूलाई यति बेला यो खुला सत्रमा पनि उहाँहरूलाई हाम्रो प्रतिवेदनले पनि अहिले धन्यवाद आभार व्यक्त गर्नेछ संस्थागत रूपमा भन्ने कुरा म निवेदन गर्न चाहन्छु। र हामीले चाहिँ संस्थालाई एक रुपियाँ पैसा पनि तलमाथि यति पारदर्शिताको कुनै सीमा छैन। आफ्नो घरको खाएर लाएर होइन, आफ्नो सामग्रीहरू जे जति छ होइन, अब त्यो सामग्रीहरू पनि सबै त्यसको हिसाब किताबहरू हामी केही गर्दैनौँ। जसको जे जे पहुँच छ त्यो अनुसारको लगानी गर्दै गर्दै संस्थालाई अगाडि बढाउँदैछौँ। र कार्यक्रमहरू पनि यो प्रतिवेदनमा पनि छँदैछ। सचिवको संस्थागत प्रतिवेदनमा कार्यक्रमहरूको बारेमा पनि म धेरै कुरा गर्न गइनँ। अतिथिज्यूहरूले माया गर्नुहुन्छ। भद्रपुरमा मात्रै हो यस्तो, बिर्तामोडमा सबै ठुला बडाहरू, प्रत्येकको ठुला बडाहरू जो जो चाहिँ आर्थिक रूपले समृद्ध छन् तिनको चाहिँ श्रीमतीहरू, तिनको छोराछोरीहरू सबै साइकल कुदाउँछन्। हेटौँडामा, काठमाडौँमा, ललितपुरमा, भक्तपुरमा जति पनि विकसित पोखरा सहरहरूमा आज चाहिँ साइकल लेनको लागि पोखरा महानगरपालिकाले साइकल लेनको लागि साइकल सिटी पोखराको अगुवाईमा साइकल लेन बनाउने भनेर यति करोड रुपियाँ पैसा भनेर विनियोजन गरेको छ साइकल लेनको लागि। साइकल सिटी पोखराको अनुरोधमा कुन कुन तालदेखि कुन कुन तालसम्म भनेर स्पेसल्ली त्यहाँको चाहिँ डिपिआर, त्यहाँको चाहिँ कति वर्ष गुरु योजना हो, त्यो गुरु योजनाभित्र चाहिँ साइकल सिटीले बसेर भर्खरै हिजो मात्रै एनाउन्समेन्ट गरेको छ होइन। यसरी चाहिँ साइकल सिटी पोखराले गर्न सक्छ, चितवनमा चाहिँ साइकल लेन बन्न सक्छ। साइकल यात्रीहरूलाई यदि हामीले प्राथमिकता दियौँ भने हाम्रो लेनहरू पनि बन्ला बिस्तारै बिस्तारै। अलिकति साइकल यात्रीलाई हेप्ने जुन चलन छ, तपाईँ हामी जतिका मान्छेले कुदायो भने ऊ जीवन पनि कुदाउँदैछ, त्यसलाई ठोकाउनु हुँदैन भन्ने त कमसेकम बन्ला नि त। एउटा गरिब दुखीले होइन, श्रमिकले साइकल कुदाउँदै गर्दाखेरि हेपेर एउटा मोटरसाइकलले पनि छेउैबाट चाहिँ टाँसेरै लाने, ठोकाएरै लाने जस्तो चाहिँ स्थितिहरू जुन बनाउँछ त्यो कुराहरू चाहिँ बाट पनि हामी मुक्त हुन्छ।
छ्यापेर।
ठुला बडा पनि साइकलमा छन् हुन्छन् भन्ने कुराको कन्सेप्ट त अब बढ्दैछ नि त होइन, देशभरि नै बढ्दैछ, यो व्यापक रूपमा बढेको छ। यो हामीलाई मात्रै भद्रपुरमा मात्रै अनौठो भएको, यो अनौठो चाहिँ थाल्न मन लाग्यो, अनौठो नै थालिएको छ होइन। र यसमा सबैको साथ सहयोग आवश्यक छ। धेरै उद्यमी व्यवसायीहरू, अग्रज राजनीतिक नेताहरू सबैजनाले लागौँ। साइकलको एउटा कल्चर डेभलप गर्दाखेरि यसमा सानो हुनुपर्ने केही पनि छैन, यो साधन हो। यो साधनमा हामी लागौँ। सबैजनाले चाहिँ नि हाम्रो देशको अर्थतन्त्रलाई पनि बलियो बनाउनलाई पनि योगदान गर्छ। यिनै फाइदाहरूको बारेमा पनि कुरा मैले राखेँ। अब आर्थिक प्रतिवेदनमा हामीले बिचमा अनेकौँ प्रकारले आफैले एक एक हजार रुपियाँ पैसा पनि उठायौँ, पछि चाहिँ दाताहरूसँग पनि माग्यौँ होइन, आफैले आफूले लगाएको लुगाहरू पनि को पैसा पनि तिर्यौँ, सबै गरेर हामीले संस्थालाई केही न केही पैसाहरू जोगाएका छौँ। अहिले पनि हामीले जोगाइ नै राखेका छौँ। र अब त्यो संस्थाको पैसा चाहिँ अब ब्याङ्क खाता खोल्ने, प्यान दर्ता गर्ने, नियमित खर्च बाहेक अरू सबै मागेरै चलाउने र संस्थालाई एउटा बलियो बनाएर मैले त यही साधारण सभाबाट नयाँ नयाँ नेतृत्व निर्वाचन गरौँ भनेर भनेको साथीभाइहरू भन्दै हुनुहुन्छ नयाँ नेतृत्व नगरौँ, तपाईँ नै बस्नुहोस्, किनभने तपाईँलाई 84मा टिकट दिन्छन् कि दिँदैनन्, दिइहाल्यो भने त्यतिखेर भाग्नु होला छोडेर, अब अहिलेलाई चाहिँ हामीलाई टुरो बनाएर नहिँड्नुहोस् तपाईँ भन्ने खालको साथीभाइहरूको सबैको चाहिँ साइक्लिस्टहरूको राइडरहरूको कुरा छ। र हामीले सल्लाह गरेका छौँ, संस्थापक सदस्यहरूले चाहिँ सल्लाह गरेका छौँ। अहिले 53-54 जनालाई हामीले इन्भिटेसन गरेका थियौँ राइडरहरूलाई, तर राइडरहरू आउनु भएन। नआए पनि हामीलाई केही छैन होइन, अब विधिवत रूपमा त थोरै सङ्ख्याले पनि हामी गर्न सक्ने हाम्रो छँदैछ।
तर अब महिला राइडर्सहरू हामीसँग नहुनु भएको हुनाले अहिले 9 सदस्यीय कार्य समिति गठन गर्ने भन्ने छ र विधानको धारा 13 को यमा चाहिँ एउटा व्यवस्था के लेखेको रहेछ भने हाम्रो विधानमा दर्ता गर्दाखेरि त्यतिखेर हतार हतार गरिन्छ होइन। अब अहिले आजभोलि चाहिँ आवश्यकता परेपछि हेर्दै हेर्दै जाँदा हामीले 11 सदस्य कार्य समिति र 9 सदस्य कार्य समिति रहनेछ भनेर विधानमा लेखेका रहेछन्। त्यही विधानको अर्को धारा यमा चाहिँ के लेखेको रहेछ भने विनियम बनाएर चाहिँ केही सदस्यहरू थपघट गर्न कार्य समितिले साधारण सभाबाट निर्णय गराएर गर्न सक्नेछ भन्ने खालको एउटा चाहिँ क्लज रहेछ यहाँमा। अनि त्यसलाई टेकेर अहिले चाहिँ हामीले दुईजना महिला नभनौँ, दुईजना चाहिँ कार्य समितिले थप्न सक्नेछ अथवा साधारण सभाले थप्न सक्नेछ भन्ने व्यवस्था चाहिँ विनियममा उल्लेख गरेर ल्याएका छौँ। अहिले हामी बन्द सत्रमा विनियम पनि छलफल गरेर त्यसलाई पास गर्छौँ। अब त्यो यात्राको क्रममा पालन गर्नुपर्ने अनेकौँ नियमहरू छन्, त्यो नियमहरू पनि त्यो विनियममा छ। विनियम चाहिँ हामीसँग कतिवटा, दुईवटा प्रति कि कतिवटा प्रति मात्रै छ हामीसँग यहाँ बनाएको। यो विनियम चाहिँ हामीसँग धेरै छैन, विनियम दुई प्रति मात्रै रहेछ, दुई त्यति छापेका छौँ अहिले हामीले। अब यो अहिले एकछिनमा बन्द सत्र यतिकै गर्दा भइहाल्यो। म यिनै कुराहरू तपाईँहरूको बिचमा राखेँ। र दुईजना महिला विशेष गरेर हामीले छलफल गरेको नाम चाहिँ शर्मिलाजी, शर्मिला अधिकारी र प्रभा आचार्य ढकाल दुईजनालाई कार्य समिति निर्वाचनको समितिहरू गठन गर्ने के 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 हाम्रो कार्य योजनामा त छ, तर पनि त्यो प्रक्रियामा किन विधिवत रूपमा धेरै कुद्ने, अब कागजमा चाहिँ त्यो बेला होला। तर अब अहिले नै हामी यसरी छलफल गर्दै अगाडि जानेछौँ भन्ने कुरा राख्न चाहन्छु। फेरि पनि अन्त्यमा भद्रपुर नगरपालिका नगर प्रमुखज्यू, नगरपालिकाको उपप्रमुखज्यू लगायत नगरपालिका परिवार, विशेष गरेर वडा समिति 5 नम्बर वडा समितिले आगामी दिनको हाम्रो कार्यक्रम योजनामा पनि नगरपालिकाले पनि विशेष बजेट विनियोजन गर्ने प्रतिबद्धता व्यक्त गरेको छ, हामीलाई जानकारी छ। र अब नगरपालिकाको पैसा र भद्रपुर वडा नम्बर 5 चाहिँ आयोजक भएर देशभरिका साइक्लिस्टहरूलाई बोलाएर डोनर्सहरू खोजेर होइन, अब देशभरिका साइक्लिस्टहरूलाई आएको दिन खाने, आएको दिन बस्ने अनि भोलिपल्ट दौडको बेलामा खाजा खुवाउने र जानुभन्दा अगाडि खाना खुवाएर बिदा गर्नुपर्ने, यति हाम्रो उ रहन्छ। र उहाँहरूलाई सहभागिताको शुल्क अलिकति थोरै गुगल फर्म बनाएर हामीले चाहिँ दर्ता प्रक्रिया, रजिस्ट्रेसन फी भनेर गर्ने प्रक्रियामा गएर देशभरिकै साइक्लिस्टहरूले हरेकले यो कोराले देशभरिका साइक्लिस्ट मात्रै होइन, यो इन्टरनेसनल साइक्लिस्टहरू जति छन् तिनीहरूले पनि भद्रपुर नगरपालिकामा कोरा इभेन्ट वाज ह्यापेन्ड भन्ने कुराको सन्देश गइसकेको छ होइन। अब फेरि हामी जुन कार्यक्रम गर्छौँ, अब यो त अब इन्टरनेसनल सेक्टरमा छ साइक्लिस्टहरूको चाहिँ एसोसिएसनहरू, अब यो ढङ्गबाट चाहिँ नि अब फोटोग्राफी, नेपाल साइकल फोटोग्राफीहरू छ, के के छ, यसको नेटवर्कहरू थुप्रै छ, CCNN भन्ने छ, अनि प्याङ्ग्रो नेपाल भन्ने छ, तपाईँको सोसियल टुर भन्ने छ। यसरी चाहिँ इन्टरनेसनल्ली पनि यो इभेन्टहरू चाहिँ हाम्रो भद्रपुरको इभेन्टहरू गइरहेको छ। र यसरी नै हामी सबैजना लागेर यसलाई भद्रपुरलाई अघि अध्यक्षज्यूले, प्रमुख अतिथिज्यूले भन्नुभयो, कसैले क्रिकेट गरौँ, कसैले नाचगानबाट अगाडि बढौँ, कसैले जनप्रतिनिधि भएर आफ्नो एकदम सकारात्मक विकासका सन्देशहरू, एउटा चाहिँ पारदर्शी चरित्रहरू देखाएर चाहिँ हामी हाम्रो भद्रपुरको पहिचान अगाडि बढाउँ। त्यस्तै गरेर भद्रपुर झापा गोल्ड कपले जसरी गरेको थियो फुटबलको पहिचान चाहिँ देशभरिको लागि गर्यो, त्यस्तै गरेर हामी साइक्लिस्टहरूले पनि हाम्रो काँधमा ठुलो जिम्मेवारी छ। यो चान्चुने विषय होइन। यो हिँड्दा हिँड्दै कुनै मान्छे लड्न सक्छ, हिँड्दा हिँड्दै कुनै मान्छे घाइते हुन सक्छ, अनेक प्रकारको यसको चाहिँ समस्याहरू छ, च्यालेन्जहरू हामीले भोगेका छौँ। त्यो च्यालेन्जहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ विनियममा हामीले अलिकति समेट्ने कोसिस गरेका छौँ। अब जाँदा जाँदै मानिलिउँ एकजना मान्छे दबाई खाँदै थियो, औषधि सेवन गर्ने मान्छे रहेछ, बाई the way लड्यो, अप्ठ्यारोमा पऱ्यो, अब साइक्लिस्ट सँगै छौँ। अब उसले कहिले हामीलाई भनेको थिएन, ऊ चाहिँ पहिल्यैदेखि छारे रोग थियो अथवा के थियो उसले भनेन। त्यस्तो अवस्थामा के हुने, उसको परिवारको नम्बर हामीसँग हुँदैन। एक दिन हाम्रो के भयो भने मनोजी र म दुईजना गएको, मनोजीले इन्डियन नम्बर बोक्नु भएको थिएन। अब उहाँ चाहिँ एउटा चोकबाट उहाँ अलिकति पछाडि हुन्छ है भनेर भन्नुभयो, म अलिक बिस्तारै आउँछु भन्नुभयो, उहाँ छुट्नुभयो, म अगाडि बढेँ। घन्टौँ पर्खिँदा पनि उहाँ र मेरो भेट भएन। 104-5 किलोमिटर हाम्रो त्यो डिस्टेन्स थियो, एकतर्फी मात्रै। अनि उहाँ छुट्नुभयो।
अलिक गल्नु पनि भयो, गल्नु पनि भएको थियो, उहाँ छुट्नुभयो। छुटिसकेपछि त्यो बेलामा हामीले एउटा शिक्षा पायौँ। अब एकजना साथीको उसको परिवारको नम्बर मसँग पनि छैन, मेरो परिवारको नम्बर पनि उहाँसँग छैन, होइन? अनि त्यो सञ्चारको सुविधाको नम्बरहरू एकअर्कामा चाहिँ एकदम सबैले सबै राइडरहरूको नम्बरहरू पनि एकअर्कामा लिएर राख्नुपर्ने रहेछ, परिवारको पनि लिएर राख्नुपर्ने रहेछ भन्ने कुराहरू जानकारी हामीले त्यो दिन अनुभूति गऱ्यौँ। हो, यस्ता धेरै प्रकारका हन्डर ठक्करहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराको पनि यहाँ चाहिँ हामीले विनियम 2082 भनेर आजको साधारण सभाबाट हामी पारित गर्छौँ र त्यसलाई हाम्रो व्यवहारमा कार्यान्वयन गर्छौँ। यो कुरा पनि तपाईँहरूको बिचमा राख्दै उपस्थित प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सहभागी राइडर्सहरू, सल्लाहकारज्यूहरू सबैलाई हार्दिक र न्यानो अभिवादन, सबैलाई आभार व्यक्त गर्दै आगामी दिनमा पनि निरन्तर सहयोग पाउने विश्वाससहित अब आजको यो खुला सत्र, समुद्घाटन सत्र यहीँ नै समापन भएको घोषणा गर्न चाहन्छु। र हामीले विधिवत रूपमा केही हामीले माइनट लेखन समिति भनेर बनाएका थियौँ, अब उहाँहरू नै आउनुभएको छैन। चिरञ्जीवी कोइराला, भानु भट्टराई, गुरुप्रसादजीलाई निर्णय लेखन समितिमा राख्ने, निर्वाचन समितिमा तिलकसिंह पाण्डे संयोजक, यदुनन्दन दाहाल लगायतलाई चाहिँ उहाँहरूलाई निर्वाचन समितिमा राख्ने भन्ने हिसाब किताबले यहाँ हामीले राखेका थियौँ। अब यो उहाँहरूको उपस्थिति नभइसके पछाडि अब हामीले यसलाई चाहिँ सिधासिधी अब बन्द सत्रको प्रक्रियामा हामी जान्छौँ र बन्द सत्रमा प्रस्तुत गरिने यो चाहिँ सभालाई मैले निरन्तरता दिने जोड गरेको, किनभने सभाको अध्यक्ष त बन्द सत्र पनि आफै रहने भएको हुनाले अब यो सभाको निरन्तरता दिनको लागि सचिवज्यूलाई भद्रपुर साइकल सोसाइटीको संस्थागत प्रतिवेदनलाई सरर अध्ययन गरेर यो सभामा सुनाइदिनुको लागि अनुरोध गर्दछु।
धन्यवाद। म अब हाम्रो यस भद्रपुर साइकल समाजको प्रतिवेदन पढेर सुनाउन गइरहेको छु। प्रारम्भिक साधारण सभामा सचिवद्वारा प्रस्तुत संस्थागत प्रतिवेदन। साधारण सभाका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथि भद्रपुर झापा गोल्ड क्लबका अध्यक्ष तथा उद्यमी समाजसेवी दिपेश ढकालज्यू, विशिष्ट अतिथि वडाध्यक्षहरू बन्धु कार्कीज्यू, गौरव सुब्बाज्यू, अभिषेक ढुङ्गानाज्यू, विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, साधारणदेखि उच्च पदस्थ नागरिक समुदायले दैनिक घरायसीदेखि अफिसियल कामकाजसम्म सदियौँदेखि प्रयोग हुँदै आएको पारम्परिकदेखि एटिभी साइकल चलाउने प्रचलन रही नगरपालिका 3